नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन जारी छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आजबाट विशेष महाधिवेशन सुरु भएको हो। महाधिवेशनको उद्घाटन सत्रमा नेताहरूले धारणा राखेका छन्। विशेष महाधिवेशनका लागि अहिलेसम्म 62% भन्दा बढी महाधिवेशन प्रतिनिधिले आफ्नो नाम दर्ता गराएका छन्। संस्थापन पक्षको कडा निर्देशनका बीच पनि बहुमत प्रतिनिधि विशेष महाधिवेशनका पक्षमा उभिएका छन्। अब यसले गर्ने निर्णय नै कांग्रेसको आधिकारिक निर्णय बन्नेछ। महाधिवेशन प्रतिनिधिहरूको नाम दर्ता बिहान 8:15 बजेबाट सुरु भएको हो। अहिलेसम्म 62.4%ले नाम दर्ता गराइसकेको कार्यक्रममा जानकारी दिइयो। देशभरबाट कुल 4743 जना महाधिवेशन प्रतिनिधि छन्। यसको 62.4% भनेको 2900 भन्दा बढी हुन आउँछ। सातवटै प्रदेशका लागि छुट्टा छुट्टै डेस्क बनाएर दर्ता प्रक्रिया सञ्चालन गरिएको छ। कार्यक्रम स्थल भ्रिकुटी मण्डप मूल गेट सँगैका स्टलहरूबाट नाम दर्ता धमाधम भइरहेको छ। नाम दर्ता गर्न आउँदा परिचय खुल्ने कुनै कागजात, एक प्रति पासपोर्ट साइजको फोटो र दर्ता शुल्क 1000 रुपैयाँ साथमा लिएर आउन अनुरोध गरिएको छ। गत असोज 29 गते 54.58% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेका थिए। कांग्रेस विधानको 17को 2 अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेको 3 महिनाभित्र विशेष महाधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। संस्थापनको बेवास्तापछि विधानको उक्त दफालाई टेकेर कांग्रेसलाई पुनर्जागरण गर्न महामन्त्रीद्वय गगन कुमार थापा र विश्व प्रकाश शर्माको अगुवाईमा 2 दिने विशेष महाधिवेशन आजबाट सुरु भएको हो। कांग्रेसमा 4743 महाधिवेशन प्रतिनिधि छन्। असोज 29 गते 54% प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशनको माग भएको थियो। संस्थापन पक्षले बेवास्ता गरेपछि महामन्त्रीद्वयले विशेष महाधिवेशन आह्वान गरेका थिए। विशेष महाधिवेशन सचिवालयका अनुसार भोलि बिहान 8 बजेबाट बन्द सत्र सुरु हुनेछ। उक्त बन्द सत्रका क्रममा महामन्त्री विश्व प्रकाश शर्माले पार्टीको सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दैछन्। उक्त प्रतिवेदनमा थापाले दुई उमेर समूहका छुट्टा छुट्टै संख्याको प्रतिनिधित्व रहने गरी समितिहरू बनाउने प्रस्ताव राख्ने भएका छन्। जसअनुसार केन्द्रीय समितिमा 30 वर्ष मुनिका 20 र 30 देखि 40 वर्ष उमेर समूहका 20 जनालाई प्रतिनिधित्व गराउने गरी ड्राफ्ट तयार पारेका छन्। त्यस्तै प्रदेश समितिमा 30 मुनिका 10 र 30 देखि 40 वर्ष समूहका 10 जनालाई प्रतिनिधित्व गराउने प्रस्ताव शर्माले राख्नेछन्। जिल्लामा पनि सोही अनुसार 6-6 जना र वडामा 4-4 जना रहने गरी प्रतिनिधित्व हुने गरी उनले प्रतिवेदन पेश गर्न लागेका हुन्। त्यस्तै राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसद पदमा उनले पुरानै प्रस्ताव दोहोर्याएका छन्। एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसद रहने प्रस्ताव उनले यसअघि पनि ल्याएका थिए। उक्त प्रस्ताव प्रतिवेदन मार्फत विशेष महाधिवेशनको हलमा प्रस्तुत गरिने जनाइएको छ। प्रतिवेदनमा विभिन्न पेसा व्यवसायमा रहेकाहरूलाई पार्टी संरचनामा ल्याटरल इन्ट्री गराउने व्यवस्था पनि समावेश हुने स्रोतले जानकारी दिएको छ। विदेश स्थित जनसम्पर्क समितिबाट पार्टीको अन्तर्राष्ट्रिय संरचना बनाउने प्रस्ताव पनि प्रतिवेदनमा राखिएको छ। त्यसमा प्रत्येक देशको जनसम्पर्क समितिका वर्तमान र पूर्व अध्यक्ष अन्तर्राष्ट्रिय परिषदका सदस्य हुनेछन्, प्रतिवेदनको खाकामा उल्लेख गर्दै स्रोतले भन्यो। त्यस्तै अन्तर्राष्ट्रिय जनसम्पर्क समिति 27 सदस्य हुने प्रतिवेदन उनले बन्द सत्रमा पेश गर्दैछन्। शर्माले विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर दुई पटक भन्दा बढी कसैले पनि प्रधानमन्त्री बन्न नपाउने निर्णय गर्ने बताएका छन्। भ्रिकुटी मण्डपमा आइतबार सुरु भएको नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। हामी विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याउँछौं। यो देशमा अब कांग्रेसभित्रको होस् वा बाहिरको होस्, कसैले पनि दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने पद्धतिको निर्णय गर्छौं, महामन्त्री शर्माले भने। यस्तो प्रस्ताव कांग्रेसभित्र यसअघि पनि उठेको उल्लेख गर्दै बेवास्ता गरिएको बताए। उनले 34 वर्षमा 30वटा सरकार बनाएर नागरिक सन्तुष्ट छन् भनेर सोच्नु गलत हुने भन्दै नागरिक सन्तुष्ट हुन नसकेको बताए। सद्भाव, समुन्नत र सुशासन अब कांग्रेसको नीति हुने शर्माले बताए। उनले विशेष महाधिवेशनबाट कांग्रेस विभाजित हुन्छ कि भन्ने आशंका रहेको भन्दै कांग्रेस भएरै मर्न चाहेको बताए। कांग्रेसलाई टुक्र्याएर होइन, सिंगो कांग्रेसको नेतृत्व गर्ने गरी हामी अघि बढ्छौं, शर्माले विश्वास दिलाउन खोजे। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई राजीनामा दिन सुझाएका छन्। विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै समयको माग अनुसार मार्ग प्रशस्त गर्न गगनले आग्रह गरे। उनले अहिले देउवा निवासमा भइरहेको संस्थापन पक्षका भेलामा नेताहरूले महामन्त्रीद्वयले नचाहिने काम गरे भनेर सुनाइरहेको हुन सक्ने लख काटे। उनले भने, यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे, यी महामन्त्रीले तपाईलाई दुःख दिइरहेका छन्। कार्यवाहक दिएको दिन भएको प्रशंसालाई स्मरण गर्न आग्रह गरे। उनले भने, यहाँ आएकाहरू तपाईलाई माया नगर्नेहरू होइनन्, तपाईलाई माया गर्नेहरू हुन्। तपाईप्रतिको सम्मान नघटोस् भनेर दाई छाडिदिनुस् भनेका हौं। जसले घुमी घुमी बोलाइरहेका छन् ती तपाईलाई माया गर्ने मान्छे होइनन्।